हाम्रो चाहिँ अब सायद जुरिसक्यो, अब जान लागेको होइन हामी। यो पनि लिएर जानुपर्छ हो। यो ठाउँमा चाहिँ बिहान बेलुका चाहिँ एकदमै चिसो हुने गर्छ, तर दिउँसो चाहिँ एकदमै घाम लागेको हुन्छ, त्यही भएर गर्मी हुन्छ। यहाँ चाहिँ हाम्रो छोरा नुहाउँदैछ, जसको चाहिँ कपाल काट्ने कार्यक्रम हो। ऊ छोरा नुहाउँदैछ, हेर्नुपर्छ बिस्तारै। सरप्राइज। अब रे छोरा आज कपाल काट्नको लागि होइन, पानी
के गर्नु, हाम्रो रीति रिवाज छ नि, कपाल काट्नुको लागि नुहाउनु पर्छ।
चिसो भयो होला होइन, नुहाउनु पऱ्यो नि त, आज शुद्धिकरण गरेर सफा हुने। अनि तिम्रो आज कपाल काट्ने, तिमी तालो हुने होइन
हो, जिन्दगीमा तालु हुन्न भनेको थिएँ, आजै हुनु पर्यो।
हो? अहिलेसम्म कहिले तालो भएको छैन हौ, अब तालो हुने
जन्मिँदाखेरि त एक दुईवटा कपाल लिएर आएको थिएँ।
हो।
हो त,
मेरो छोरा एकदम बाठो छ, बाठो। ल अब नुहाउ। अनि नुहाएर कपाल काट्नु कहाँ जाने रे हामी?
भोटे खर्की तल जानुपर्छ।
कपाल काट्नलाई चाहिँ हाम्रो गाईको गोठमा जानुपर्छ होइन त? ल नुहाउ। हाम्रो चाहिँ यहाँ छोराको नुहाउने कार्यक्रम भइरहेछ।
भोटे खर जाने होला।
ल है, अब
ए दादा तपाईँलाई त पक्नै ओ दादा
चिसो पानीमा अब झ्याममा हाम फाल्छ हाम्रो छोरा। तातो भयो कि चिसो हो छोरा? लु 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 लु, ओढाइदियो ओढाइदियो ओढाइदियो। स्याम्पू लगाएको होइन?
धान मार्न बाँकी
अनि टाउकोमा स्याम्पू लगाएको?
यो यता लगाइदिँदा
टाउ स्याम्पू लगायो साँच्चै?
ल स्याम्पू नलाएको, यो लगाएको डेटोल
स्याम्पू लाउने होला नि छोरा
स्याम्पू लाउनु मैले लाउनु दिनुपर्ने यार। अनि कसलाई दिन्छ त?
साथी होइन?
दादा हो।
ए दादा, लु नुहाइदियो भाइलाई। भाइलाई सफा पारेर आज कपाल खौरेर हिरो बनाउनु पर्नेछ।
भयो भयो भयो, मार्दिनँ म। ए सबै कुरा सब कुरा त गर्नुपर्छ नि दाइ भएपछि।
लु लु छिटो छिटो छिटो, ल चिसो भयो, जाडो भइसक्यो, छिटो छिटो।
मालिस हो।
के आयो के आयो? ए पछाडि हाँस आयो अरे,
नौ कत्रो देखाउनु न।
हाँस हाँस।
ल ल
लु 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 लु, हामफाला हामफाला भन्नु भयो त्यसो गर। लु ओढाइदेऊ, लुगा ओढाइदेऊ, भयो होला।
ल भयो है, धेरै नआउनु हुँदैन।
स्याम्पू त लगायो नि छोरा?
लाख हो।
ए भरे कपाल काट्दाखेरि कपाल फोहोर हुन्छ नि त।
जाने बेला भयो।
त्यही पनि जिउ तिम्रो सफै त रहेछ,
म भनेको सबै मान्छे हो।
सफा त हुनुपर्छ होइन? आछु भरे तिमीलाई चिसो लाग्छ। लु उठ, लु अब हिरोलाई ओढ्ने ओढाइदेऊ त, त्यो फिल्ममा हुन्छ नि त्यो।
त्यो कपडा, त्यो कपडा बोक्नु दादा।
ल हाम्रो हिरोको नुहाइधुवाइ कार्यक्रम सक्यो। त्यो साबुनहरू बोक, स्याम्पू बोक। ल हिँड। आयो है, आयो बेहुला भन् भाइ,
आयो बेहुला आयो।
नुहाएर ल्याइँ बेहुलालाई भन।
नुहाएर ल्यायो है बेहुलालाई।
बेहुलाको नुहाउने कार्यक्रम सक्यो यहाँ जाडोमा। लुगाहरू चेन्ज गरेर छोरा, अनि घाममा बस न, अनि जाडो हुँदैन। बिहान चाहिँ हामीले चुल्हामा पहिलोचोटि चुल्हा चाहिँ खाना बनाउनुभन्दा अगाडि चाहिँ चुल्हालाई पूजा गरिन्छ। सो चुल्हा पूजा गरिसकेर लिएको यो चाहिँ सामान हो, हेर्न सक्नुहुन्छ। अनि सेतो चामल देखिरहनु भएको छ, टिका पनि सेतै छ। हाम्रो राईहरूको चाहिँ सेतो टिका लाउने चलन छ कि हाम्रो परम्परामा चाहिँ, हाम्रो राई जातिहरूकोमा चाहिँ प्रायः सेतो टिका लगाइन्छ। अहिले त पछि पछि फेसन आएर रातो पनि हुन थालेको छ, तर मेन चल्ने भनेको चाहिँ हाम्रो सेतो टिका हो। दहीमा मुछेर सेतो टिका र यहाँनिर लोटामा पानी राखेर लोटामाथि धेरै तरिकाको फुलहरू मिक्स गरेर राखिएको छ। अनि यो टपरामा सानो दुलो बनाएर यो चाहिँ दियोलाई चाहिँ यसरी छोप्ने गरिन्छ। ठ्याक्कै एउटा दुलो बनाएर चाहिँ दुलोबाट चाहिँ ठ्याक्कै दियोको मुख निकालिन्छ। अब तपाईँलाई बाहिरको दृश्य देखाउँछु म। यहाँ के हुँदैछ?
मलाई भोक लागेर मर्ने भयो त।
अचारको लागि हो?
होइन, सब्जीको लागि हो।
यहाँ के छ? फुलकोपी रहेछ।
एउटा कुरा प्रश्न राखेको त मलाई पनि।
बनायो काङ।
निशान के हो? म हिँडिहाल्छ त रात, म घरबाट सुतेर है।
के छ सोल्टी हजुर? के छ खबर सोल्टी हजुर?
के हुनु
मेरो सोल्टी साह्रै बुढो हुनुभएछ, बुढो भएर बोल्न पनि छोड्नुभयो। किन पैसा मात्रै बोल्नु डर लाग्छ? पैसा मात्रै हो के अरे जाँगर चल्ने सोल्टीसँग बोल्नलाई बोल्नै छोड्नुभयो त किन?
भनाइ छ नि सोल्टिनी।
तन बुढो भयो पनि मन बुढो भएको छैन। यो चाहिँ हाम्रो मासु, यो चाहिँ भैँसीको होला, त्यो चाहिँ सुँगुरको हो है।
यो ठुलो खसी, ठुलो खसी
के अरे यो ठुलो खसी, उताको चाहिँ के?
उताको।
डोजर।
हाम्रोमा राईहरूको त डोजर पनि खाने गर्छ है, तपाईँहरूको के खान्छ खाँदैन। यहाँ खोर्सानी,
कुकुर पनि रमाइलो गर्दै रहेछ है।
कुकुर पनि हेर न त्यहाँ। आपा त्यसलाई यस्तो गर्नु न।
नानी भाइलाई माथिबाट जुत्ता लिएर लगाइदेऊ न, अस्ति जुत्ता झारीपुरा छ भाइ।
हाम्रो कुकुरको डान्स कति सेतो पाठा हौ यो त।
यो भाइ कतिखेर ल्याउने?
बिर्सेर तेल पो हालेको लागेको तेल पो लाग्छ।
त्यो लगेर मात्रै पकाएर खाऊ।
भोकाले हो क्या
यो कसलाई दियो? यो पनि खाने हो।
यो पनि खाने हो।
आर्यनहरूलाई हो यो, आर्यनहरूलाई हो यो,
काट्छ घरलाई।
आर्यनहरूलाई भनेको।
ए यसले नि कहाँ कहाँ हेर्दो रहेछ। यो के को मासु है भाइ?
परेवाको मासु।
यो चाहिँ परेवा है, सानो परेवा दुईटा। मामी
हेलो हेलो हेलो,
तपाईँको के हो यो?
यो मसला मिक्सरमा हालेर अदुवा लसुन पुरा फिटिङ हुँदैछ।
फिट हुँदैछ, मिक्स हुँदैछ, मिक्सरमा मिक्स हुँदैछ नि त मामा।
एकदम मिक्सरमा मिक्स हुँदैछ।
आज तपाईँको यो हो जिम्मा।
आज मेरो यो छ।
यो पछि के छ तपाईँको भन्नु त?
यो पछि फेरि किचनतिर यसो कुकसुकै काम छ।
कुकसुक, कुकसुक। पहिला पहिला पो थुक कि सुक भन्थ्यो, अहिले कुक सुक।
यो पुरै अब मसला मिक्स गर्न सकिँदैछ।
मिक्सरमा मसला अदुवा र लसुनको मिक्स हुँदैछ। नातिको छेवारले ठुलै काम दिएको छ होइन मामी?
एकदम एकदम।
हाम्रो यहाँ मसला मिक्स हुँदैछ। यहाँ हाम्रो सेलरोटी तयार भइसकेको छ। त चाहिँ के बनाउँदैछस्? चिया। ए सन्चे के गरेको? यहाँ चाहिँ हाम्रो सेकुवा, के भन्छ होइन सेकुवा?
परेवाको सेकुवा अरे।
परेवाको सेकुवा।
धेर नदेखाउनु, त्यसलाई पनि लाज लाग्छ।
कसलाई? परिवार। सन्चेले आउँछ। मेरो त स्वर सुकेर बोल्नु पनि। आज यहाँ कोठे कोठे सर्ट लगाउने दाइ भाइको चाहिँ जिम्मै रहेछ मासु काटा काटो बिहानदेखि।
यो लानु होइन, मासु काट्दा काट्दा फेरि हाततिर जान्छ है क्या हो।
हाम्रो चाहिँ अब साइज जुरिसक्यो, अब जान लागेको होइन हामी। यो पनि लिएर जानुपर्छ हो। यो कपाल काट्ने कैँची, चामल, रोटी।
यता खुट्टातिर चाहिँ नदेखाउनु, यति यति देखाउनु।
बोलिरहेको छ, के के बोल्नु पर्ने यिनीहरूलाई चाहिँ। अनुहार राम्रो देखिने, राम्रो काम गर न, अनुहार राम्रो देखिने, अनुहार त जस्तो छ त्यसो देखिन्छ।
होइन नि, यस्तो लुगा देखाएर भरे त फुल आयो भने के गर्नु?
गाउँघरमा यस्तो त हुन्छ नि। लु छिटो बेहुला निकाल, खै बेहुला? ए बेहुला त यहाँ पुरै छ त मेरो छोरा। अब कपाल काट्ने लु जाऊँ, जाने होइन?
उहाँबाट लुगा लाएर आउनु।
हेर हेर चेन लागेको छ, लागेको छैन। अब चाहिँ हाम्रो कपाल काट्ने साइज जुरिसकेको छ, त्यही भएर तम तयार भइरहेछ। लु जाने होइन?
उनीहरूले बोक्छ त्यहाँ। दियो कलस नलडाइ एकदम उ गरेर लानु है।
ल एकदमै हँसिलो अनुहार परेर आउने, क्यामेरामा एकदमै विश्वभरिले हेरेर के थाहा भोलिको दिनमा हिरोइनीको पो अफर आउने हो कि यति राम्रो मान्छेलाई। बेर छैन भाग्य। म लड्दिनँ, म एकदम पर्फेक्ट भइसकेको छु। लु अगाडि बेहुला राखेको छौँ, यति नै जाने भएन।
को आउनुहुन्छ?
लु जाउँ है, लु जाउँ जाउँ जाउँ, कपाल काटेर आउँ।
अधिराजलाई बोला न, अधिराजलाई बोला त।
बाबे यसरी चाहिँ अब छेवरहरू गर्नुको मेन कारण चाहिँ के अब के अरे उहाँ के अरे गोठमा लग्ने होइन, गोठमा लगेर कपाल काट्नुपर्ने, घरमा काट्नु नहुने होइन त?
पर्ने घरमा गोठमा घरैमा हुन्थ्यो, अब छैन नि त वस्तु होइन।
ए अँ अँ
अनि त्यसो भए अब त लानु पऱ्यो, कहाँनिर छ त्यहाँ त पुर्याउनु पऱ्यो गोठमा।
गोठमै काट्नुपर्ने कपाल चाहिँ।
दाम्राले बाँध्नु पऱ्यो नि
भनेपछि अब छोराहरूको चाहिँ छेवर भन्छ, छोरीहरूको चाहिँ गुन्यु चोली होइन त?
गुन्यु चोली। छोरीलाई त परेन, छोरा मान्छेलाई त पऱ्यो नि।
अँ
अब घरमै गाईबस्तु गोठ हुन्थ्यो भने त भइहाल्थ्यो। अब यत्रो लानु पऱ्यो अब संस्कृति अहिलेको चलन अब जुजुबाजेदेखि भइआएको
हजुर।
त्यसरी हो।